आज सीईको पास्ट इयर क्वेसन लिएर म फेरि पनि उपस्थित भइसकेको छु। यो सीईमा मात्रै होइन, आइओएम, एमओई, बिपिकेएचएस र डिफ्रेन्ट मेडिकल इन्ट्रान्स इक्जामहरूमा रिपिटेडली सोधिराख्ने सेल डिभिजनको क्वेसन हो है त। त्यही भएर ध्यान दिएर हेर्नु होला। यहाँ हेर्नुहोस् त, क्वेसनले के भनेको छ? How many mitotic divisions are required to produce 100 cells from a single cell? एउटा सिङ्गल सेलबाट 100वटा सेल फर्म हुनको लागि त्यो सेल कतिचोटि माइटोटिकली डिभाइड हुनुपर्छ भनेर क्वेसनले सोधेको छ हामीलाई है। हेर्नुहोस् हजुरहरू, सेल डिभिजन पढ्नु भएको छ, पढ्नु भएको छैन भने यहाँ हेर्नुहोस्, सेल डिभिजनको दुईवटा प्रोसेस छ है। कि त सेल माइटोसिस प्रोसेसबाट डिभाइड हुन्छ कि त मियोसिस प्रोसेसबाट डिभाइड हुन्छ है। माइटोसिसमा के हुन्छ? एउटा प्यारेन्ट सेल डिभाइड भएर दुईटा डटर सेल बनाउँछ भन्ने यसलाई हामी माइटोसिस सेल डिभिजन भन्छौँ। मियोसिसमा के हुन्छ? एउटा प्यारेन्ट सेल डिभाइड भएर चारवटा डटर सेल फर्मेसन हुन्छ भने त्यो के हो त? मियोसिस सेल डिभिजन हो है त। अब यो माइटोसिस सेल डिभिजनलाई माइटोटिक सेल डिभिजन पनि भनिन्छ है। यो माइटोसिसलाई माइटोटिक सेल डिभिजन पनि भन्छ, माइटोटिक, ठिक छ, माइटोटिक सेल डिभिजन। यो मियोसिस सेल डिभिजनलाई मियोटिक सेल डिभिजन पनि भनिन्छ, मियोटिक सेल डिभिजन है त, मियोटिक सेल डिभिजन। अब हजुरहरूलाई एउटा कुरा त पक्कै पनि क्लियर भयो होला, यो क्वेसनमा हामीलाई के सोधेको छ? माइटोसिस कि मियोसिस? पक्कै पनि माइटोसिसको बारेमा सोधेको छ, किनभने माइटोसिसकै अर्को नाम के हो त? माइटोटिक सेल डिभिजन है। सो अब यहाँ क्वेसनले के भनेको छ? एउटा सेलबाट 100वटा सेल फर्म हुनको लागि त्यो सेल कतिचोटि माइटोसिस डिभिजन हुनुपर्छ है। यहाँ हेर्नुहोस् त, मानौँ सपोज यहाँ एउटा प्यारेन्ट सेल छ, यो प्यारेन्ट सेल डिभाइड भयो, डिभाइड भएर माइटोटिकली डिभाइड भएको छ, माइटोटिकली भनेको माइटोसिस सेल डिभिजन भएको छ, यहाँ दुईटा डटर सेल बनेको छ। फेरि मानौ यो डटर सेल फेरि डिभाइड भयो, फेरि यहाँबाट दुईटा डटर सेल बन्यो, यो पनि फेरि डिभाइड भयो, यसरी चारवटा सेल्सहरू बनेको छ है। अब यहाँ हेर्नुहोस् त, यो एउटा सेलबाट दुईवटा डटर सेल बन्नको लागि, एउटा सेलबाट दुईवटा डटर सेल बन्नको लागि कतिचोटि माइटोसिस भएको छ? माइटोसिस सेल डिभिजन एकपटक। यो एउटा सेल डिभाइड भयो एकपटक अनि दुईटा डटर सेल फर्मेसन भयो, यस, ठिक छ है। यहाँ हेर्नुहोस् त, यहाँ सेल कतिवटा छ? 1, 2, 3, 4, चारवटा सेल छ। यस, यो चारवटा सेल बन्नको लागि कतिचोटि माइटोसिस सेल डिभिजन भएको छ हेरौँ। एकचोटि त माइटोसिस सेल डिभिजन यहाँ भयो, एउटा प्यारेन्ट सेलमा माइटोसिस सेल डिभिजन भएर दुईटा डटर सेल बन्यो। अब यो दुईटा सेल फेरि डिभाइड हुन्छ भनेपछि यो सेल डिभाइड भयो भने अर्को mitosis cell division, second mitosis cell division यहाँ भएको छ होइन। अर्को फेरि यो सेल पनि डिभाइड भयो भने तेस्रो माइटोटिक सेल डिभिजन यहाँ भएको छ। यस, भनेपछि 1, 2, 3 चोटि माइटोसिस सेल डिभिजन अथवा माइटोटिक सेल डिभिजन एउटै हो। तीनचोटि माइटोटिकली सेल डिभाइड हुँदाखेरि चारवटा सेल फर्म भएको छ, चारवटा सेल फर्म भएको छ। फेरि हेरौँ, मानौँ अब यो सेल फेरि डिभाइड हुन्छ यसरी दुईटामा है, यो फेरि यसरी दुईटामा डिभाइड हुन्छ, यो फेरि यसरी दुईटामा डिभाइड हुन्छ है, किनभने माइटोसिस सेल डिभिजनमा त एउटा सेल दुईटामा डिभाइड हुने हो होइन। अब यहाँ टोटल नम्बर अफ सेल कतिवटा छ हेर्नुहोस् त, 1, 2, 3, 4, 5, 6, 7, 8वटा है। Total number of daughter cell 8वटा छ। यो 8वटा सेल फर्म हुनको लागि कतिचोटि माइटोसिस सेल डिभिजन भएको छ हेरौँ अब है। 3वटा त यहाँसम्म भइसकेको छ। त्यसपछि अब यो सेल मानौँ यहाँसम्म 3वटा भएको छ होइन। ल अब यहाँ हेर्नुहोस् त, यो सेल डिभाइड हुन्छ फेरि चौथो, पाँचौँ, छैठौँ र सातौँ, ठिक छ। फेरि सुन्नुहोस्, एउटा सेलबाट दुईटा सेल बन्नको लागि सेल एकचोटि माइटोटिकली डिभाइड भयो, ठिक छ। अब यो सेल फेरि माइटोटिकली डिभाइड भएर यहाँ दुईटा सेल बन्यो, यो सेल पनि फेरि माइटोटिकली डिभाइड भएर दुईटा सेल बन्यो। भनेपछि यहाँ हेर्नुहोस् त, 1, 2, 3, 4, टोटल चारवटा सेल। यहाँसम्मको कुरा गर्दाखेरि यो टोटल चारवटा सेल, यति यो चारवटा सेल बन्नलाई सेल 1, 2, 3 पटक के भएको छ? माइटोटिकली डिभाइड भएको छ, होइन? अब यो सबै चारवटै फेरि डिभाइड हुन्छ माइटोटिकली भन्नाले यहाँबाट फेरि दुईटा, यहाँबाट दुईटा, यहाँबाट दुईटा, यहाँबाट दुईटा। भनेपछि अब माइटोसिस सेल डिभिजन कतिवटा भएको छ हेर्नुहोस् त। तिनवटा यहाँसम्म भएको थियो। यो डिभाइड भएर दुईटा बन्छ भने चौथो माइटोटिक डिभिजन, फेरि यो डिभाइड भएर दुईटा बन्छ भने पाँचौँ माइटोटिक डिभिजन, फेरि यो डिभाइड भएर दुईटा बन्छ छैठौँ, सिक्स माइटोटिक डिभिजन, अनि यो डिभाइड भएर फेरि दुईटा बन्छ भनेपछि सेभेन, सातौँ माइटोटिक डिभिजन। भनेपछि आठवटा सेल बन्नको लागि सातवटा माइटोटिक डिभिजन हुनुपर्छ, चारवटा सेल बन्नको लागि तिनवटा माइटोटिक डिभिजन हुनुपर्छ, दुईटा सेल बन्नको लागि एउटा माइटोटिक डिभिजन हुनुपर्छ। यहाँबाट हामीले एउटा के कन्क्लुजन निकाल्न सक्छौँ भाइ बहिनीहरू? सेलको नम्बर जति दिएको छ त्यहाँबाट एक माइनस गर्यो भने नम्बर अफ माइटोटिक डिभिजन आउँछ है। जस्तै यहाँ 100वटा सेल भनेको छ भने 100वटा सेल फर्मेसन हुनको लागि त्यो सेल के हुनुपर्छ? कतिचोटि माइटोटिकली डिभाइड हुनुपर्छ? 99 टाइम्स है। 99 टाइम्स चाहिँ यो नाइन्टी के अरे, 99 चोटि चाहिँ माइटोटिकली डिभाइड हुनुपर्छ। टोटल नम्बर अफ सेल जति दिएको छ त्यहाँबाट चाहिँ वान माइनस गर्नुभयो भने, अब इन्ट्रान्स इक्जाममा सोध्यो भने हजुरहरूले यसरी यो फिगर सिगर बनाएर रफमा नगर्नु होला है। सिधा टोटल नम्बर अफ सेल जति दिएको छ, म यहाँ लेखिदिन्छु, total number of cell, total number of cells, total number of cells minus one गर्ने है। यो माइटोटिक डिभिजनको नम्बर सोध्यो भने सेलको नम्बरबाट वान माइनस गऱ्यो भने माइटोटिक डिभिजन आउँछ है त। यस्तै भिडियोजहरूको लागि र सिई इन्ट्रान्सको लागि कम्प्लिट फ्री लेक्चर हाम्रो युट्युब च्यानलमा डिटेल लेक्चर एभाइलेबल छ। फिजिक्स, केमिस्ट्री, बायोलोजीको सबै लेक्चरहरू एभाइलेबल छ। हजुरहरूले घरमै बसेर फ्री अफ कोस्ट प्रिपेरेसन गर्न चाहनुहुन्छ भने हाम्रो प्रवीण क्लासेसको युट्युब च्यानलमा सबै लेक्चरहरू छ। त्यहाँबाट हजुरहरूले लेक्चर मजाले पढ्न सक्नुहुन्छ, नोट बनाउन सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल, प्रवीण क्लासेसको युट्युब च्यानल, फेसबुक र टिकटकलाई पनि फलो गर्नुहोला। यो सिई एमइसीसँग रिलेटेड इच एन्ड एभ्री इन्फर्मेसनहरू, complete detail lecture, physics, chemistry, बायोलोजीको past year question सबै हाम्रो यो प्लेटफर्महरूमा एभाइलेबल छ। त्यसैले हामीलाई सबै प्लेटफर्महरूमा फलो गर्नुहोला र केही क्वेरिजहरू छ भने हजुरहरूले मलाई वाट्सएप पनि गर्न सक्नुहुनेछ। हाम्रो दुई तिनवटा वाट्सएप ग्रुपहरू पनि छ। यो 9828038509मा हजुरहरूले मलाई वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र प्रवीण क्लासलाई देखाउनु भएको, यहाँहरूले जुन माया दिनुभएको छ त्यसको लागि thank you so much. आगामी दिनमा पनि यसरी नै माया दिइरहनु होला र धेरैभन्दा धेरै सिएस प्यारेन्टहरूको माझमा यो हाम्रो प्लेटफर्मलाई पुर्याइदिनु होला, सेयर गरिदिनु होला। धन्यवाद, thank you.